यो भिडियो तपाईँले हेर्नुभयो, हेर्नुभएको छैन भने हेरिहाल्नुहोस्।
यो घटनाले केवल एउटा सीईओको गिरफ्तारीको बहस मात्रै जन्माएको छैन। यसले नेपालमा लगानीको वातावरण, ब्याङ्किङ प्रणालीको सुरक्षा, नियामक निकायको अधिकार र सरकारी संयन्त्र बीचको समन्वयमाथि पनि ठूलो प्रश्न खडा गरेको छ।
3500 करोडभन्दा बढी सरकारी सम्पत्ति हिनामिना गरेको गम्भीर वित्तीय अपराधमा पक्राउ परेका नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योति पाण्डेको पक्षमा देशकै सबभन्दा दिग्गज भनिने सञ्चारगृह कान्तिपुर र उसकी स्टार प्रस्तोता समा थापा कसरी मैदानमा उत्रिन् त्यो तपाईँले यो भिडियोमा देखिहाल्नुभयो। पुरा भिडियो कान्तिपुरको युट्युब स्क्रोल गर्दै गर्दै गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँको सजिलोको लागि भनिदिउँ, थम्बनेलमा एकातिर एनआइएमबी ब्याङ्कको लोगो र अर्कोतिर स्मार्टको रातो लोगो अनि त्यसको ठ्याक्क तल एउटा हो भिडियो भेट्नुभयो, पख्नुहोस्, भिडियो नखोलिहाल्नुहोस्, त्यो थम्बनेल हेर्नुहोस् पहिले के भेट्नुभयो। धितो बेच्दा जेल, तपाईँले पनि ठ्याक्कै मैले जस्तै यही लेखेको भेट्नुभएको हो। यदि हो भने तपाईँलाई यो भिडियोमा स्वागत छ। र पछाडि एउटा प्रश्नवाचक चिन्ह तुर्लुङ्ग झुन्ड्याइएको छ, होइन? हो, 7-7 दिनदेखि कान्तिपुरको युट्युब च्यानलमा यो थम्बनेल यसै गरी तुर्लुङ्ग झुन्डिएको झुन्डियै छ। आज यही तुर्लुङ्ग झुन्डिएको प्रश्न समाजीलाई र कान्तिपुरको व्यवस्थापनलाई सोधौँ अनि अन्य गण्य मान्य भनिएका मिडियालाई पनि केही मामुली प्रश्नहरू गरौँ भनेर म यहाँ उपस्थित भएको छु। स्वागत छ दियो पोस्टको खोज विशेष भिडियो स्तम्भ दियो पोस्ट the इन्साइडरमा। ज्योति पाण्डे जेलमा गएका हुन् कि प्रहरी हिरासतमा बसेका हुन्? जेल जानासाथ मान्छे कैदी भइहाल्छ र समाजी? के जेल जानु र हिरासत जानु एउटै कुरा हो? जेल जानु भनेको के हो अनि हिरासतमा जानु भनेको के हो? यो सामान्य कुरा पनि आफूलाई दिग्गज भन्ने मिडियाले नबुझेको हो। भनिहालौँ, हिरासत पुलिस कस्टडी अनुसन्धानको चरण हो। जब कसैमाथि अपराधको आशंका हुन्छ, प्रमाण नष्ट नगरोस् र सोधपुछ गर्न सजिलो होस् भनेर अदालतको अनुमतिमा प्रहरी चौकीमा राखिन्छ। यसर्थ ज्योति पाण्डे सीआईबीको हिरासतमा बसेका हुन्, जेल गएका होइनन्, थिएनन्। अब कारागार वा कान्तिपुरले भनेको त्यो जेल चाहिँ के हो, त्यो कुरा गरौँ। जेल वा कारागार तब मात्र हुन्छ जब अदालतमा मुद्दा चल्छ, दुवै पक्षको बहस हुन्छ र न्यायाधीशले लु तिमी दोषी ठहरियौ भनेर सजाय तोक्छन्। सजाय भुक्तान गर्न जाने ठाउँ जेल हो। थम्बनेल प्रोपोगान्डा र अन्य गण्यमान्य समाचार र कर्पोरेट मिडिया हाउसहरूले कसरी यो 35 अर्बको पकेटमारीलाई, राष्ट्रिय अपराधलाई ढाकछोप गर्दैछन्, त्यसको कुरा गरौँ। 3500 करोडभन्दा बढी सरकारी सम्पत्ति हिनामिना गरी आपराधिक लाभ लिएको यो गम्भीर घटनामा पक्राउ परेका ज्योति पाण्डेको पक्षमा पछिल्ला दिनहरूमा नेपाली मिडियामा एउटा अस्वाभाविक उछाल देखिएको छ, जुन उछाल यद्यपि रोकिएको छैन र तत्काल रोकिने छाँटकाट पनि देखिएको छैन। आखिर किन भइरहेछ त यो अस्वाभाविक उछाल? कुरा नलुकाई भन्दा सीईओ पाण्डेको पक्राउ र धरकपटको विरोध गर्नका लागि सर्वसाधारणको बचत रकमबाट अर्थात् बैंकको निक्षेपबाट ठूलो रकम विज्ञापन बापत भुक्तानी गरेर मिडियाहरूले एउटा अर्गनाइज्ड क्याम्पेनिङ नै चलाएको खुलेको छ। गत मङ्गलबार बैंकले सर्वसाधारणको बचत रकमबाट ठूलो रकम खर्चिएर विज्ञापन दिएका मिडियाहरूलाई पाण्डेको सकारात्मक समाचार लेखिदिन लबिङ गरेको पाइएको छ र ठ्याक्कै त्यही दिनदेखि सीईओ पाण्डे नियमित कामकाजमा भन्दै पेड प्रायोजित समाचारहरू प्रकाशन भएका थिए, भइरहेका छन्। आउनुहोस्, यसरी प्रकाशित केही समाचार र त्यसमा उल्लेखित कुराहरू अर्थात् कन्टेन्टको बीचमा कस्तो जादुमयी समानता छ सुरुमा त्यो हेरौँ। सीईओ पाण्डे नियमित कामकाजमा भन्ने चार थान शब्द गुगलमा राखेर तपाईँले पनि हेर्न र खोज्न सक्नुहुन्छ। हामीले पनि त्यसै गरेका हौँ र यसो गर्दा हामीले सोचेका थियौँ नाम चलेका अनलाइन पोर्टलहरू हुन्, हेडलाइन त फरक फरक लेखेका होलान् नि, तर यहाँ त हेडलाइन समेत फरक भेट्न मुस्किल रहेछ। यो हेर्नुहोस्, 5वटा मध्ये 4वटा मिडियाले हुबहु एउटै शब्द र वाक्य संरचना प्रयोग गरेका छन्। कर्पोरेट समाचार, इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ पाण्डे फर्किए काममा, नेपाल खबर, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ पाण्डे नियमित काममा फर्किए। क्लिकमाण्डु, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ पाण्डे नियमित काममा फर्किए। विकास न्युज, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ पाण्डे नियमित काममा फर्किए। यी हिमालय टाइम्स, नियमित काममा फर्किए एनआइएमबी ब्याङ्कका सीईओ पाण्डे। यसरी हेर्दा अलिअलि शब्द अगाडि पछाडि मात्रै गरेको देखिन्छ र यी पाँचवटै समाचारको हेडलाइन मात्रै पढ्दाखेरि हामी के देख्दैछौँ भने यी सबै मिडियाको फोकस पाण्डे काममा फर्किएको विषयलाई ब्रेकिङ वा मुख्य सन्देश बनाउनु देखिन्छ। यस्तो किन गरेको होला? किनकि बजारमा पाण्डेको पकड र बैङ्कको स्थिति सामान्य छ भनेर भ्रम छर्न सकियोस्। र ठ्याक्कै मङ्गलबार दिउँसो 12 बजेदेखि साँझ 7 बजेसम्म पनि त्यही काम भएको देखिन्छ। एउटै कोठामा बसेर एउटै मान्छेले ड्राफ्ट टाइप गरेर बाँडे जस्तो देखिन्छ। हेडलाइन त कपिराइट मिलाएर एउटै बनाए बनाए। अब यी समाचारभित्र छिरेर हेरौँ, त्यहाँ झन् पत्रकारिताको जग नै हल्लाउने अर्को कपी पेस्ट काण्ड मस्तैसँग भेटिन्छ। नेपाल खबर र विकास न्युजले प्रयोग गरेको यो वाक्यलाई ध्यान दिएर पढ्नुहोस्। अदालतको आदेश पश्चात यस ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेले ब्याङ्कको नियमित कार्य सुचारू गर्नुभएको जानकारी गराउँछौँ, ब्याङ्कले भनेको छ। यसले के प्रमाणित गर्छ? यसले प्रश्न पार्छ ब्याङ्कको पिआर अर्थात् सार्वजनिक सम्बन्ध टोलीले एउटा रेडिमेड ड्राफ्ट तयार गरेर बजारका सबै मिडियालाई बाँडेको रहेछ र हाम्रा दिग्गज पत्रकार साथीहरूले त्यसलाई आफ्नो ढङ्गले क्रस चेक गर्ने वा पुनर्लेखन गर्ने, रिराइट गर्ने कष्ट समेत नगरी सिधै पेस्ट गरिदिनु भयो। खेल यतिमै रोकिँदैन, सकिएको छैन। पाण्डे 3500 करोडको मुद्दामा सिआइबीको अनुसन्धानमा अझै पनि छन्। सर्वोच्चले उनलाई विदेश जान अदालतको अनुमति चाहिने गरी सशर्त मात्रै थुनामुक्त गरेको हो। तर आर्थिक पत्रकारिता गरिरहेको यी मिडियाहरूको टोन र भाषा हेर्नुहोस्, कसरी मुद्दाको गम्भीरतालाई हलुका बनाउन खोजिँदैछ। क्लिकमाण्डु र कर्पोरेट समाचारले मुद्दाको गम्भीरतालाई छोट्याएर लेखेको छ, तर सर्वोच्च अदालतको आदेशमा उनी थुनामुक्त भएका थिए अनकोट भन्दै विषयलाई सामान्यीकरण गरेका छन्। मानौ पाण्डे बिहान मर्निङ वाकमा निस्किए झैँ निस्किएका हुन्। हिमालय टाइम्स त अझ दुई कदम अघि बढेर बैङ्कको सिधा वकालत गर्दै लेखेको छ, कोट, अदालतको अनुसन्धानका क्रममा थुनामा राख्नुपर्ने पर्याप्त आधार नदेखिएको भन्दै उहाँलाई रिहा गर्न आदेश दिएको थियो अनकोट। अलिकति कानुन बुझेकाहरूलाई थाहा छ, बन्दी प्रत्यक्षीकरणको रिटमा अदालतले प्रक्रियागत त्रुटि र तत्काल थुनामा राख्नुपर्ने प्राविधिक आधार मात्र हेर्छ, अभियुक्तलाई सफाई ठहर गरेको हुँदैन। तर यहाँ मिडिया आफै अदालतको आसनमा बसेर पाण्डेलाई निर्दोष साबित गर्न हतारिएको देखिन्छ। यो सब किन गरिएको होला? अब यो प्रश्न पनि उब्जिन्छ अनि यसको सिधा उत्तर छ, यो पुरै क्याम्पेनको मूल मनासाय नै पाण्डेको पक्राउलाई गलत वा ब्याङ्किङ क्षेत्रकै विरुद्ध देखाउनु र उनको पुनरागमनलाई एउटा ऐतिहासिक मसिहाका रूपमा चित्र गर्नु हो। नभए यो हेर्नुहोस्, कर्पोरेट समाचारले ब्याङ्किङ क्षेत्रका छाता सङ्गठनहरूको दुहाई दिँदै लेखेको छ, कोट, ऋण असुल गर्ने प्रक्रियामा ब्याङ्कका सिइओलाई पक्राउ गरिएको भन्दै यसअघि नै विरोध जनाएका छन् अनकोट। अर्थात् अपराध जतिसुकै ठुलो होस्, ब्याङ्कर एसोसिएसनले विरोध गरेपछि प्रहरीले छुनै पाउँदैन भन्ने भाष्य यहाँ बनाइएको छ। र सबैभन्दा बढी प्रायोजित देखिने यी हिमालयन टाइम्सले अझ अगाडि बढेर पाण्डेको देवत्वकरण गर्दै लेखेको छ, उहाँको पुनरागमनसँगै ब्याङ्कभित्र रोकिएका केही निर्णय प्रक्रिया समेत अघि बढ्ने अपेक्षा गरिएको छ अनकोट। लेखेको छ, कोट, ब्याङ्कको नेतृत्व स्थायित्वतर्फ उन्मुख भएको विश्लेषण गरिएको छ अनकोट। अर्को लाइन लेखेको छ, कोट, पाण्डेको पुनरागमनले दीर्घकालीन रणनीतिक योजनामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ अनकोट। यी वाक्यहरू कुनै स्वतन्त्र पत्रकारले लेखेको समाचार हो कि ब्याङ्कै विज्ञापन शाखाले तयार पारेको स्वागत पत्र हो? यसै त भन्न सकिँदैन, सकिएन। तर एउटा वित्तीय अपराधको आरोपी हिरासतबाट हाजिरी जवानीमा निस्किँदा देशकै अर्थतन्त्रले नै काँचोली फेरे झैँ देवत्वकरण गर्नु चाहिँ पत्रकारिता होइन कि? टाइम स्ट्याम्प र न्युज बम्बार्डमेन्टको क्रोनोलोजी। पेड क्याम्पेन अर्थात् प्रायोजित प्रचार हो भन्नको लागि के आधार छ भन्ने प्रश्न पनि सोध्नुहोला, त्यो पनि पक्कै उठ्नेछ। तर त्यो टाइम स्ट्याम्प हेर्ने हो भने त्यो ठ्याक्कै प्रष्ट हुन्छ। यी समाचारहरू कुन दिन, कुन समय र कति बजे प्रकाशित भए भनेर हेर्ने हो भने संयोग नभएर यो एउटा नियोजित र निश्चित टाइम स्लटभित्र गरिएको प्रचार हो भन्ने प्रष्ट हुन्छ। सबैभन्दा घतलाग्दो र रहस्यमय कुरा त के छ भने सर्वोच्च अदालतले ज्योति पाण्डेलाई रिहा गर्न आदेश जेठ 1 गते नै दिएको थियो र उनी मङ्गलबार अर्थात् जेठ 5 गते नै ब्याङ्क पुगेर आफ्नो कुर्सीमा बसिसकेका थिए। तर अचम्म, जेठ 1 गतेदेखि 5 गतेसम्म मौन बसेका मिडियाहरूमा एकाएक समाचारको बाढी भने जेठ 6 गते बुधबार मात्रै आउँछ। यसको अर्थ के हो? कुरा प्रष्ट छ। मङ्गलबार दिनभरि ब्याङ्क र मिडियाहरूका बीच भित्रभित्रै सेटिङ र विज्ञापनको लेनदेन टुङ्ग्याइयो। सर्वसाधारणको निक्षेपको ठूलो रकम विज्ञापन बापत भुक्तानी भयो वा दिने सल्लाह भयो अनि एउटा निश्चित प्रेस रिलिज वा कन्टेन्ट ड्राफ्ट तयार पारियो र बुधबार बिहानैदेखि त्यसलाई बजारमा छोडियो। अझ पनि यस्तो होला भनेर हुन्छ भन्नुहुन्छ भने यी समाचारहरू प्रकाशित भएको समय पनि हेरौँ। बुधबारको समय हेर्नुहोस्, यी अनलाइनहरू कसरी एकपछि अर्को गर्दै केही मिनट र घन्टाको फरकमा बजारमा झुल्किएका छन्। क्लिकमान्डु मध्याह्न ठिक 12:01 समाचार ब्रेक गर्छ। नेपाल खबर मध्याह्न 12:14 अर्थात् क्लिकमान्डुको ठिक 13 मिनटपछि हुबहु त्यही समाचार लिएर आउँछ। विकास न्युज दिउँसो 3:54 त्यही लाइनमै थपिन्छ। मध्याह्न 12 बजेदेखि दिउँसो 4 बजेसम्मको यो 4 घन्टाको समय अनलाइन मिडियामा सबभन्दा बढी पाठक र ट्राफिक हुने पिक our हुँदै हो। कर्पोरेट हाउसहरूले आफ्नो प्रायोजित भाष्य धेरैभन्दा धेरै मानिससम्म पुर्याउन यही समय रोज्ने गर्छन्, जुन यहाँ पनि दुरुस्तै गरिएको देखिन्छ। साँझको फलोअप र थप देवत्वकरण। दिउँसो अनलाइनहरूले सिओ काममा फर्किए भन्ने सूचना दिएर बजारलाई शान्त पार्ने र माहौल बनाउने कोसिस गरे। त्यसपछि साँझ पर्दा नपर्दै अर्थात् बेलुकाको 7:36 यी हिमालय टाइम्स जस्ता मिडियाका अनलाइन संस्करणहरूले त्यसलाई एउटा एनालाइसिस अर्थात् विश्लेषणको रूप दिएर पाण्डेको पुनरागमनले बैंकिङ क्षेत्रमा सकारात्मक प्रभाव पार्ने भन्दै देवत्वकरण थप गरिदिन्छन्। यी भए साना भनिने केही अनलाइन पोर्टलका कुराहरू। तर कथा यतिमै सीमित छैन, सकिएको छैन। पछिल्लो समय नेपाली पत्रकारितामा एउटा अस्वाभाविक र डरलाग्दो ट्रेन्ड देखिएको छ। हिजोसम्म बैंक र बजारको बिट रिपोर्टिङ गर्ने आर्थिक पत्रकारहरू यस प्रकरणमा एकाएक वित्तीय अपराधको वकालत गर्न र त्यसलाई ढाकछोप गर्न मैदानमा जबरजस्त पारामा उत्रिएका देखिन्छन्। कुरा के हो भने राज्यको ढुकुटीमा आउनुपर्ने 30 अर्ब रुपियाँको नवीकरण दस्तुर र दूरसञ्चार प्राधिकरणको स्वामित्वमा आउनुपर्ने 5 अर्ब रुपियाँ बराबरको सम्पत्ति तथा उपकरणमाथि एनसेल र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क मिलेर जुन खेलवाड गरे त्यो सिधा सिधा आपराधिक विश्वासघात हो। सिआइबीले त्यही भनेको छ र हामीले यस सम्बन्धमा यसअघि पनि भिडियो बनाएका छौँ, तपाईँहरूले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। तर अचम्म, ठुला मिडियाहरू यो 35 अर्बको वित्तीय अपराधको अनुसन्धान गर्नुको साटो उल्टै ज्योति पाण्डेको पक्राउको विरोध गरिरहेका देखिन्छन्। किन होला? सिआइबीले सुरु गरेको एनसेलमाथिको छानबिनलाई प्रभावित पार्न होला कि सर्वोच्च अदालतको आदेशलाई समेत आफ्नो अनुकूलन अपव्याख्या गरेर जनताको आँखोमा छारो हाल्न होला? किन होला? किन होलाको ठ्याक्कै उत्तर मसँग पनि छैन। तर आखिर यो कसरी गरिरहेका छन् त ठुला मिडियाहरूले, यो भने म तपाईँलाई देखाउन सक्छु। आउनुहोस्, अब आफूलाई मूलधारको भनेर दाबी गर्ने ठुला बडेमा बडेमाका मिडियाहरूको कुरा गरौँ। कुरा सुरु गरौँ अनलाइन खबरबाट। अनलाइन खबरमा प्रकाशित यो समाचार हेर्नुहोस्। शीर्षक छ, बचतकर्ताको पैसा जोगाउन खोज्दा देशकै ठुलो ब्याङ्कको सिओ पक्राउ पर्ने कस्तो व्यवस्था। हेडलाइनमै अभियुक्तको बचाउ र सिआइबीमाथि प्रहार प्रष्ट देखिन्छ। तर भित्र छिरेपछि यो समाचार पत्रकार भुवन पौडेलले लेखेका हुन् कि ब्याङ्कको पिआर एजेन्टले छुट्याउन गाह्रो पर्छ। 90 वर्षीय आमाको आँसुको भावनात्मक ड्रामा र 2063 सालको ब्याङ्क रनको डर देखाएर सुरु गरिएको यो समाचारले पाण्डे पक्राउनै गैर कानुनी रहेको भनी सर्वोच्च अदालतले आदेश दिएको दावी गर्दै अदालतको आदेशको अपव्याख्या गर्छ। समाचारले अदालतको आदेशमा पाण्डेलाई विदेश जान समेत अनुमति चाहिने भन्ने विषयमा भने चुइक्क बोल्दैन। बडो गजब छ यो। समाचारमा लेखिएको छ, कोट, सीआईबीले गिरफ्तार गर्यो जुन गैर कानुनी भन्दै सर्वोच्च अदालतले उनलाई हाजिरी जमानीमा छोडिदिएको छ। पाण्डे नियमित काममा फर्किसकेका छन्, अनकोट। तर यो कुरा सिधा सिधा अदालतको अवहेलना र अपव्याख्या हो। जेठ 1 गते न्यायाधीशद्वय सारङ्गा सुवेदी र शान्ति सिंह थापाको इजलासले दिएको बन्दी प्रत्यक्षीकरणको आदेशमा पाण्डेको पक्राउलाई गैर कानुनी कतै भनिएको छैन। अदालतले केवल हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने भन्दै सीआईबीलाई अनुसन्धानको बाटो खुल्ला राखेर हाजिरी जमानीमा छोडेको हो। अझ उनलाई विदेश जान अदालतको पूर्व अनुमति चाहिने कडा शर्त तोकिएको छ। तर अनलाइन खबरले अदालतले सफाइ नै दिएर पक्राउलाई अवैध घोषित गरे जसरी भ्रम छर्ने काम गरेको छ। अनलाइन खबर यतिमै रोकिँदैन। समाचारमा किटानका साथ लेखिएको छ, पाण्डेभन्दा अघि प्रभु ब्याङ्कका तत्कालीन सीईओ अशोक शेरचन तथा ब्याङ्कका उच्च पदस्थ कर्मचारीलाई पनि सीआईबीले फौजदारी कसुरको आरोपमा पक्राउ गरी हिरासतमा राखेको थियो। तर सीआईबीले मुद्दा चलाउन आवश्यक प्रमाण नै पुर्याउन नसकेपछि उनी विरुद्ध मुद्दा नै चलेन। समाचारमा सीआईबीले मुद्दा चलाउन आवश्यक प्रमाण पुर्याउन नसकेको र मुद्दा नै नचल्ने निर्णय गरिसकेको किटान गरिएको छ। तर यता सीआईबीले भने यो मुद्दाको अनुसन्धान जारी राखेको छ। बिहिबार मात्रै प्रभु ब्याङ्कका अन्य कर्मचारीलाई बोलाएर बयान लिइसकेको छ। यो मुद्दालाई छिट्टै सरकारी वकिल कार्यालयमा अभियोजन गर्ने तयारी सीआईबीको छ। मुद्दा छिटै सरकारी वकिल कार्यालयमा लैजाने तयारी हुँदाहुँदै दिग्गज भनिने मिडियाले पहिले नै मुद्दा नै चलेन भनेर सीआईबीको अनुसन्धानलाई निष्क्रिय बनाउन र अभियुक्तलाई क्लिन चिट दिन खोज्नु पत्रकारिता हो कि अपराधको संस्थागत फेभर हो, के हो? अझ अर्को रोचक कुरा के छ भने नाम नखुलेका स्रोतहरू, एनोनिमस सोर्सको यो समाचारमा मेला जात्रा नै लागेको छ। पत्रकारिताको सामान्य सिद्धान्त अनुसार एनोनिमस सोर्स असाधारण अवस्थामा मात्रै प्रयोग गरिन्छ, तर यो समाचारमा त अदृश्य मान्छेहरूको भिड नै लगाइएको छ। गनेर हेरौँ आउनुहोस्। यस्ता एक अधिकारी, ब्याङ्किङ क्षेत्रका विज्ञ तथा सरकारवाला, 3 एक वरिष्ठ बैंकर, 4 ती बैंकरले नाम उल्लेख नगर्ने शर्तमा भने, उनले सुझाए, उनले भने, कानुनविदहरू बताउँछन्, केन्द्रीय ब्याङ्कका अधिकारीहरू बताउँछन्, अर्का एक अधिकारीले भने, ती अधिकारीले बताए, इन्भेस्टमेन्ट मेगा ब्याङ्कका एक उच्च अधिकारीले प्रश्न गरे, राष्ट्र ब्याङ्कका अर्का एक उच्च अधिकारीले भने, प्रभावित पार्ने ब्याङ्कर बताउँछन् गरी 9-10 जना कति कति मान्छेको कुरा गरिएको छ। तर रमाइलो र रोचक के छ भने लगभग एक दर्जन मान्छे या मान्छेको समूहको हवाला दिँदै लेखिएको यो समाचारमा एकजनाको पनि नाम थर केही कतै छैन। उच्च अधिकारी, विज्ञ, कानुनविद, बैंकर, अर्का अधिकारी, अझै अर्का अधिकारी, अनि फेरि अर्को झन् उच्च अधिकारी, झनै वरिष्ठ अधिकारी, कसैको पनि नामो निशान केही छैन। करिब 10 ठाउँमा फरक फरक अदृश्य पात्र खडा गरिएको छ। 35 अर्बको राष्ट्रिय सम्पत्ति हिनामिना र वित्तीय अपराध जस्तो गम्भीर मुद्दामा एकजना पनि जिम्मेवार अधिकारी वा विज्ञ आफ्नो नामसहित बोल्न तयार नहुनु र पत्रकारले आफ्नै गोजीबाट स्रोत निकाले जसरी उनीहरू भन्छन्, विज्ञ भन्छन् भन्दै लेख्नुलाई कसरी हेर्ने? यी कुनै स्रोत नै हुन् कि ब्याङ्कको पिआर एजेन्सीले तयार पारेको ड्राफ्टलाई समाचारको रूप दिन पत्रकार आफैले बुनेको काल्पनिक सञ्जाल हो? के हो यो समाचार? अझ पढ्नुहोस्। समाचारको सुरुवात नै 2063 सालको एनबी ब्याङ्कको ब्याङ्क रन, सर्वसाधारण पैसा निकाल्न लाइन लागेको र ब्याङ्क डुब्न लागेको भयानक इतिहास र त्यसको चित्रणबाट गरिएको छ। अझ यो समाचारले 5 खर्ब 26 अर्ब निक्षेप सङ्कटमा पर्ने भन्दै थप अतिरिक्त डर पनि देखाएको छ। यो मिडियाले राज्य र अनुसन्धान संयन्त्रमाथि गरेको इमोसनल ब्ल्याकमेलिङ भएन र भने यसको भित्री अर्थ के हो भने या के हुन आउँछ भने 35 अर्ब जेसुकै होस्, ब्याङ्कको सिओलाई समात्यौ भने ब्याङ्क डुब्छ, अर्थतन्त्र ध्वस्त हुन्छ, त्यसैले सिओलाई छुन पाइँदैन। यस्तो इमोसनल ब्ल्याकमेलिङ आफूलाई दिग्गज भन्ने मिडियाले गर्न मिल्छ? एउटा व्यक्तिले गरेको वित्तीय अपराध र सिङ्गो ब्याङ्कको वित्तीय स्वास्थ्य दुई अलग अलग कुरा हुन्। ब्याङ्क प्रणाली राष्ट्र ब्याङ्कको नियमनमा चल्छ। एउटा व्यक्ति पक्राउ पर्दैमा 5 खर्ब डुब्दैन, तर यो समाचारले नियोजित रूपमा आतङ्क सिर्जना गरेर सिआइबीमाथि मानसिक दबाब बढाउन खोजे जस्तो देखिन्छ। र यो समाचार यतिमै रोकिँदैन। एउटा ठुलो ब्याङ्किङ मुद्दाको आर्थिक रिपोर्टिङमा ज्योति पाण्डेको भनाइ उद्धृत गर्दै ब्याङ्कका अधिकारीको हवाला दिएर लेखिएको छ, कोट, 90 वर्षीय आमाको आँखामा आँसु देख्नु पर्यो, यसले मलाई अति नै विचलित बनायो, अनकोट। अपराध र अनुसन्धान भावनाले चल्दैनन्, प्रमाणले चल्छन्। 3500 करोड सरकारी रकम र दूरसञ्चारको सम्पत्ति हिनामिना हुँदा सिङ्गो देश र सर्वसाधारण नागरिकको अधिकार खोसिएको छ। तर मूलधारको भनिने मिडियाले तथ्य र कानुनको बहस गर्नुको साटो अभियुक्तको पारिवारिक सेन्टिमेन्ट बेचेर दर्शक पाठकको सहानुभूति बटुल्नु सस्तो कृत्य गरे जस्तो देखिन्छ। अनलाइन खबरको यो समाचारबारे यति कुरा गरिसकेपछि अब अर्को मिडियाको समाचार हेरौँ। अर्थतन्त्र.com नाम गरेको यस अनलाइनले सर्वोच्च अदालतको उक्त आदेशमै नभएको वाक्य राखेर आफै ठहर गरिदिएर अर्को रमाइलो गरेको छ। कोट, ब्याङ्कले आफ्नो ऋण उठाउन गरेको प्रयासलाई फौजदारी कसुरको रूपमा परिभाषित गर्न नमिल्ने इजलासको ठहर छ, अनकोट भन्दै उसले आफै ठहर गरिदिएको छ। अनि अझ समाचारको अन्त्यमा सर्वोच्चको यो आदेशसँगै ब्याङ्किङ क्षेत्रले राहत महसुस गरेको र व्यावसायिक निर्णयका आधारमा ब्याङ्करलाई फौजदारी मुद्दा चलाउने प्रवृत्तिमाथि लगाम लाग्ने अपेक्षा गरिएको भन्दै उस्तै अर्को रमाइलो गरिदिएको छ। यस्ता अपेक्षा राखिदिइहाल्ने अनि अदालतकै अपव्याख्या गरेर ठहर गरिदिइहाल्नेमा काठमाडौँबाटै प्रकाशित बिजमाण्डु.com पनि पछाडि परेको छैन। बिजमाण्डुले सिआइबीले अनुसन्धानका लागि पाण्डेलाई पक्राउ गरे लगत्तै 30 वैशाख 2083मा ऋण असुली आपराधिक विश्वासघात होइन भन्दै ठहर गरिदिइसकेको थियो। र अब अन्त्यमा यो समाचार पनि पढिहाल्नुहोस्। पाण्डे पक्राउ पर्नु अघि कान्तिपुर इकोनोमिक समिटको मुख्य लगानीकर्ता रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको बचाउमा कान्तिपुर दैनिकले पहिलो पृष्ठमै समाचार छापेको थियो। यज्ञ बन्जाडेको बाइलाइनमा प्रकाशित यस समाचारले अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको निजी क्षेत्र, ब्याङ्किङ क्षेत्रका नेतृत्वदायी व्यक्तिलाई फौजदारी कसुरको शैलीमा धरकपट गर्ने प्रवृत्तिले समग्र व्यावसायिक वातावरण बिगारेको टिप्पणी गरेको छ। अब स्क्रिनमा देखिरहेको यो पोस्टलाई ध्यान दिएर हेर्नुहोस्। हो, यही मे 13 अर्थात् वैशाख 30 गते कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2026 को यो पोस्टर हो। यसको मुख्य स्पोन्सर वा लगानीकर्ता को हो? रातो घेराभित्र प्रष्ट देखिन्छ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क यसको मुख्य लगानीकर्ता हो। र यो समिटको सेसन 1 मा निजी क्षेत्रको विकासबारे बहस चलाउने मोडरेटर को हो? कान्तिपुरकै आर्थिक पत्रकार यज्ञ बन्जाडे। अब यो क्रोनोलोजी बुझ्नुहोस्। मे 13 तारिखमा ब्याङ्कको पैसामा कान्तिपुरले समिट गर्छ, पत्रकार बन्जाडे मोडरेटर बन्छन् र त्यसको ठिक 2 दिनपछि अर्थात् मे 15 जेठ 1 गते कान्तिपुर दैनिकको पहिलो पृष्ठमा तिनै पत्रकार यज्ञ बन्जाडेको नाममा बाइलाइनमा मुख्य समाचार छापिन्छ र शीर्षक राखिन्छ, एनआइएमबीका सीईओ पाण्डेको पक्राउसँगै त्रासमा ब्याङ्किङ क्षेत्र। समाचारमा 35 अर्बको वित्तीय अपराध र राज्यको सम्पत्ति हिनामिनाको कतै चर्चा हुँदैन। उल्टै मुख्य लगानीकर्ता ब्याङ्कका सीईओ पाण्डेको बचाउ गर्दै लेखिन्छ, नेतृत्वदायी व्यक्तिलाई फौजदारी कसुरको शैलीमा धरकपट गर्ने प्रवृत्तिले समग्र व्यावसायिक वातावरण बिग्रियो। 2 दिनअघि समिट अनि मोडरेटर, 2 दिनपछि देशकै ठुलो भनिने मिडियाले पहिलो पानामै डिफेन्स। गजब छैन त? अब भन्नुहोस्, के यो सबै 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 संयोग मात्रै हो कि यिनीहरू प्रायोजित भाष्य हुन्? के हो? मूल्याङ्कनको जिम्मा तपाईँहरूकै। 3500 करोडको यो पाकेटमारीमा मिडियाले छिटपुट रूपमा उठाइरहेका केही कानुनी प्रश्नहरू दूरसञ्चार ऐन 2053 को दफा 33, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 लगायतका विषयमा हामी अर्को भिडियो लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद।